काचाको कैनु भई बाढी मेरा फुचीका आठन काचाको कैनु भई। रुनै नैनु भई धुन मेरा घटी करीमा रुनैन।
घाँस काट्न सिकियो बाबा मेरा बितियार, जिन्दगी बितियो पढ्न लेख्न नपाइकन।
यिनी हुन् सौमती विक। अरू बालबालिका कापी कलम बोकी पढ्न जाने, आफूले भने यसरी गाई बाख्रासँग भिरपाखा चहार्नु पर्ने अवस्थाबाट यिनी विरक्तिएकी छन्। यिनका आँखामा रहर छ, अनुहारमा बाध्यता छ। यिनले न पढ्न पाइन् न कुनै जीवन उपयोगी सिप सिक्न पाइन्। यो उमेरमा यिनी खुसी हुनुपर्ने हो, चञ्चल भएर रमाउनु पर्ने हो, तर गरिबी र अशिक्षाका कारण यिनले ती अवसर पाइनन्। त्यति हुँदाहुँदै पनि यिनको बाल्यकाल लामो हुन सकेन। यी दृश्यहरू आजभन्दा 5 वर्ष अघिका हुन्। त्यसबेला यिनी 11 वर्षकी थिइन्। त्यसका 2 वर्षपछि 13 वर्षको उमेरमा यिनको विवाह भयो अनि 15 वर्षको कलकलाउँदो उमेरमा यिनी आमा भइन्। अहिले 16 वर्षको उमेरमा यिनले बच्चाको स्याहार गरिरहेकी छन्। 3 वर्षदेखि घरको जिम्मेवारी लिएर काम गरिरहेकी छन्। उमेरले भर्खर बाल्यकाल पार गर्दै गरेकी भए पनि परिस्थितिले यिनी प्रौढ भइसकिन्। यिनलाई थाहा छैन कहिले यिनी ठुली भइन्, कहिले बैंस आयो र कहिले पाकी भइन्। पहिला हातमा लट्ठी समाएर वस्तुभाउ चराउने सौमती अहिले काखमा दुधे नानी च्यापेर घरधन्दा गरिरहेकी भेटिन्छन्। गरिबीका कारण यिनका लोग्ने रोजगारीका लागि परदेश गएका छन्। घरमा सासू, ससुरा, देवर, नन्द गरी 9 जनाको परिवार छ। सौमतीको दिनचर्या अहिले यिनै परिवारजनसँग दुःख काट्न र यिनै गाई वस्तुको सेवा गर्नमै सीमित भएको छ।
घाँसी काट्न सिकियो, घाँसी काट्न सिकियो, बाबा मेरा बिति गया, घाँस काट्न सिकियो। जिनीदेखि बितियो, जिनीदेखि बितियो, पढिन लेखिन केही पाइएन, जिनीदेखि बितियो।
सौमती जस्तै मुगु जिल्लाका धेरै बालिकाहरू बालविवाहबाट पीडित छन्। गरिबी र अशिक्षाका कारण यिनीहरूले पढ्न पाउँदैनन्। सामाजिक पछौटेपनका कारण सानै उमेरमा विवाह बन्धनमा बाँधिन्छन्। अशिक्षा, गरिबी र चेतनाको कमीले यहाँका बालबालिकाहरू घरेलु हिंसा र बालविवाहका शिकार भइरहेका छन्। युएनएफपिएका अनुसार नेपाल विश्वमा धेरै कमजोर अवस्थाका बालबालिकाहरू रहेको देशमध्ये पर्दछ। बालविवाह हुने देशमा नेपाल पहिलो सूचीमै पर्दछ। 5 विकास क्षेत्रमा मध्यपश्चिम पहिलो क्षेत्रका रूपमा देखा परेको छ। बालविवाहमा पर्नेहरूमध्ये 72% बालिका निरक्षर छन्। 17%ले 15देखि 19 वर्षमा बच्चा जन्माउने गरेका छन्। सानै उमेरमा विवाह गरेकै कारण 40% महिला हिंसाका शिकार भएका छन्।
सानो उमेरमा विवाह गर्दाखेरिमा पनि अलि धेरै धोका खाइयो। खाइयो भने चाहिँ कसरीमा भने चाहिँ यस्तो बच्चा भइहाल्यो, त्यहाँ श्रीमान पनि त्यस्तै हुन्छन्, जाँडहरू खाएर त्यस्तो गुस्सा भन्नु गरेर यस्तो धोकामा अहिले धेरै हामीले पिर मर्का भइराख्यो। हुन यतिमा अगाडि विवाह गर्ने दिदीबहिनीहरूले होस् 20 वर्ष होस् 18 वर्षदेखि माथि विवाह गर्नु नहोस्।
अधिकारको बारेमा सशक्त हुनुहुन्छ उहाँहरू, तर घरभित्रको अधिकारको बारेमा उहाँहरू सशक्त हुनुहुन्न, त्यो पक्कै पनि हो।
उहाँले घरभित्र जुन हिंसा सहिरहनु भएको छ नि, त्यो कुरालाई बाहिर ल्याउनु भएकै छैन। समग्र केसहरू चाहिँ बालविवाह र बहुविवाहको केसहरू चाहिँ एकदमै अधिक हुने गरेको छ, तर भएको जति चाहिँ आउने गरेको छैन। पुरुष र महिला दुइटैको बालविवाह नै हुने गरेको छ। त्यसमा पनि पुरुषहरू अलिकति उमेर भएको भए पनि सानो केटी बिहे गर्ने चलन अझै पनि भएको हुनाले तुलनात्मक रूपमा भन्नुपर्दा पुरुषभन्दा महिलाहरू बढी बालविवाहमा पर्नुभएको छ।
बालबालिकाहरू धेरै कुरा सिक्न र नयाँ नयाँ ठाउँमा घुम्न चाहन्छन्। त्यसैगरी यिनीहरूलाई बेला बेलामा खाना र पर्याप्त मनोरञ्जन पनि चाहिन्छ। तर बालविवाहपछि यी सबै कुरामा स्वतः बन्देज लाग्छ।
छेकिन पाइँदैन पढ्ने लेख्ने अधिकारीलाई, रोकिन पाइँदैन ठुलो मान्छे बन्न खोजिँदा। केही चाहिँदैन बाबा मलाई पढाइदिनुस्, भन्न पाइँदैन छोरी जस्तो पढाउँदिन।
सानै उमेरमा विवाह गरिदिनाले धेरै महिलाहरू घरेलु हिंसा, सम्बन्ध विच्छेद, घर निकाला र हेला होचोमा परेका छन्। बालविवाहपछि यिनीहरूको जीवन अति कष्टकर भएको छ। सानो उमेरमा विवाह भएर आफूले दुःख पाएका हुँदा आफ्ना छोराछोरीको विवाह उमेर पुगेपछि गरिदिनुपर्छ भन्ने कुराप्रति यिनीहरूमा अहिले चेतना जाग्दैछ।
सानैदेखि बिहा भएर हेर्नुहोस् कति छुटाना भयो, कति कोहीहरूले दुःख दिए, कति सासुससुराले दुःख दिए। अनि अहिले भया त हेर्नुहोस् 30 वर्षमा यहाँ काखैमा राख्ने थियौँ, के लाग्यो? बल्ल बजी 30 बुन्यौँ, 25सम्म त बसाल आफ्नै काखमा। अहिले खेती नगर छोरी आ हाम्रै काखमा बस भन्दा को आउँछ र? 13 वर्ष उमेरमा बिहा गरिदियौँ, छोरी आउँछ हाम्रो काखमा? नआउने बस्छन्। अहिले त 30 वर्षमा यहीँ राख्ने थियो, जुम्ला गइहाल्यो, नातिनी राखौँला नि।
बालविवाह हटाउन र बालबालिकाको संरक्षणका लागि जिल्ला बाल कल्याण समितिको अगुवाई र सेभ the children र क्रीडाक मुगुको आर्थिक तथा प्राविधिक सहयोगमा सन् 2010 जुलाईदेखि गाउँ बाल संरक्षण समितिको गठन र उनीहरूको क्षमता अभिवृद्धि गरी गाउँ बाल संरक्षण समिति मार्फत अहिले गाउँ गाउँ घर घरमा पुगी यसका असरबारे बुझाउँदै सबैलाई सचेत पार्न थालेका छन्। बालविवाह हुन नदिनका लागि गाविसका प्रत्येक व्यक्तिलाई जिम्मेवार बनाउने उद्देश्यले गाविस स्तरीय गाउँ बाल संरक्षण नीति बनाई गाविस परिषदबाट पास गरी लागू गरिएको छ, जसबाट जिम्मेवार निकायहरू बालविवाह न्यूनीकरणको क्षेत्रमा संस्थागत रूपमै अगाडि बढेको देखिन्छ।
त्यो कमजोर अवस्थामा जुन गर्भ रह्यो भने, हजुर, गर्भ रह्यो भनेपछि अनि त्यसपछि बच्चा जन्माउन गाह्रो हुन्छ। नम्बर 1, बच्चा जन्मैहाले पनि कम उमेरको बच्चा, कम तौलको बच्चा निस्किन्छ। त्यसपछि आमा र बच्चा दुइटै जोखिममा हुन्छ।
बाबुआमाले नै छोराछोरीलाई सानै उमेरमा विवाह गरिदिने गरेकाले उमेर नपुग्दै विवाह गरेका कारण यहाँ थुप्रै महिलाहरू घरेलु हिंसाको शिकार भएका छन्। महिला गृहिणीमा मात्रै सीमित हुँदा यिनीहरूले पारिवारिक बोझ खेपिरहनु परेको छ, सामाजिक र व्यक्तिगत विकासमा अवरोध आइरहेको छ। यसका लागि महिलाहरूलाई बाल्य अवस्थादेखि नै सचेत र अधिकार सम्पन्न तुल्याउनु आवश्यक छ।
यो मुगु जिल्लामा महिलाको स्थिति एकदमै नाजुक थियो योभन्दा पहिला। अनि महिलाहरूले आफ्नो अधिकार के हो भन्ने पनि थाहा छैन, महिलालाई शिक्षा कहाँनिर, शिक्षाको पहुँच कहाँ छ भन्ने कुरा पनि थाहा छैन। तर अहिले धेरै यो 62 सालदेखि यता मैले अनुभव गर्दै आइरहँदाखेरि धेरै कुराहरू परिवर्तन भएको मैले पाएको छु। अब विभिन्न सङ्घ संस्थाले गर्दाखेरि अनि सरकारी यो सुविधाहरूले गर्दाखेरि महिलाको पहुँच अलिकति अगाडि पुगेको मेरो अनुभव छ।
मुगु जिल्लामा बालबालिकाका आवाजहरूलाई बाहिर ल्याउन थुप्रै प्रयास भएका छन्। यसमा सेभ the children नेपालले जोखिममा परेका बालबालिकाहरूको हितमा काम गर्दै आइरहेको छ। यस क्रममा बालविवाहबाट आइपर्ने समस्याहरूबारे बैठक बसी सम्बन्धित सबैसँग छलफल गर्ने गरिएको छ। यसबाट स्थानीय बासिन्दाले बालविवाहको असरबारे बुझ्ने अवसर पाएका छन्। बालविवाहका कारण सानैमा जिम्मेवारी बढ्ने, बीचमै पढाइ छोड्नुपर्ने, शारीरिक विकास नहुँदै सुत्केरी हुँदा बच्चा कुपोषित हुने र आमाको प्रजनन स्वास्थ्य बिग्रिने जस्ता समस्या आउन सक्छन् भन्ने कुरा यिनीहरूले थाहा पाएका छन्।
अहिले कोही केटी ल्यायो भने त्यहाँ गएर पहिला उसको माबाबुलाई सोध्नु पर्यो, उसको उमेर पुरा हो, उसको माइती चाहिँ राजी छ भने त्यो समाजमा हामी बस्नेवाला पनि छौँ सर। त्यो खल्लो हुने र उमेर कम छ भने यो गर्न पाइँदैन भनेर रोकावट गरेर आफू उठेर आफ्नो घरतिर आउने व्यवहार हुन्छ सर।
यसका साथै कलिलो उमेरमा विवाह हुँदा लाज र डरले सबै समस्या अरूलाई भन्न नसकिने, सुत्केरी हुँदा खाना, स्याहार र स्वास्थ्य सेवा राम्रो नपाइने जस्ता समस्या आउन सक्छन् भन्ने कुरा पनि यिनीहरूले बुझेका छन्। त्यति मात्र होइन, सानो उमेरमा बच्चा जन्माउँदा पाठेघरमा क्यान्सर हुने, पाठेघर खस्ने, पिसाब सम्बन्धी समस्या आउने, महिनावारी बिग्रिने, बाँझोपन हुने र जन्मिने बच्चा दाँतको रोगी हुने जस्ता समस्या देखिन सक्छन् भन्ने कुरा पनि बिस्तारै बुझ्न थालेका छन्। यी समस्याहरूको प्रमुख कारक बालविवाह भएकाले यसलाई समाजबाट निर्मूल पार्न मुगु जिल्लामा भएको यो प्रयास प्रभावकारी हुँदैछ।
यो बालविवाहले गर्दाखेरि स्वास्थ्यमा चाहिँ महिलाहरूबाट धेरै जस्तो एकदमै कम तौल भएको बच्चाहरू जन्मिने र पछि चाहिँ महिलाहरूको आङहरू खस्ने समस्याहरू र रक्तस्रावहरू, रक्त अल्पताहरू जस्तो जटिल समस्याहरू देखिँदै आएको छ।
यस क्रममा हामी सबैको सरोकार शान्ति, संविधान र सुनिश्चित बाल अधिकार भन्ने नाराका साथ मुगुमा प्रथम जिल्ला बाल भेला घोषणापत्र 2070 जारी भएको छ। यसमा बालविवाहलाई रोक्न सक्दो पहल गर्ने जस्ता बुँदाहरूमा राजनैतिक दलका प्रतिनिधिहरू, नागरिक समाज, बुद्धिजीवी, पत्रकारहरू सबैले समर्थन जनाएका छन्। अधिकांश अभिभावकले छोरीलाई बोझ ठानेर छिट्टै विवाह गरिदिँदा मुगुका धेरैजसो गाउँका बालबालिकाहरू विद्यालय जाने उमेरमै आमा बाबु बनेका छन्। यसलाई रोक्न जनचेतना विस्तार गर्ने अभियानमा सम्पूर्ण बालबालिकाहरूको संस्था सेभ the चिल्ड्रेनले क्रीडाक नेपालसँगको साझेदारीमा यहाँ थुप्रै बालमैत्री क्रियाकलाप सञ्चालन गरिरहेको छ।
हाम्रो बाल क्लबमा अनि गाउँमा अनि सरसफाइ गर भन्ने, अनि चर्पीहरू हेर्ने, अनि नारा लगाउने, अनि त्यो गर्ने, काहीँ नाचहरू परेको छ भने देउडा लग्ने, नाच देखाउने, त्यस्तो त्यस्तो कार्यक्रम गरेका छ। बालविवाह बहुविवाहमा हामीले रोक्ने गरेका छौँ, सम्झाउने, बालविवाह नगर्ने भनेर त्यस्तो सम्झाउने गरेका छौँ। हामीहरूले अनि बालविवाह गर्न लागेका छन् भने त्यहाँ घरमा गएर अनि आमा बाबुलाई अनि सम्झाउँछु, यस्तो गर्नु हुँदैन, अनि 20 वर्ष नपुगुन्जेल हामीले विवाह गर्नु हुँदैन भनेर सम्झाउँछु। हामीले सानै उमेरमा विवाह गरे भनेपछि पढ्न पाइँदैन, अनि काम गर्न गाह्रो हुन्छ, बच्चा पाउन गाह्रो हुन्छ।
कानुनले तोकेको उमेरभन्दा कम उमेरमा विवाह गर्नु नै बालविवाह है। आखिरी बालविवाह त गर्दा केही फाइदा हुन्न। अब मान्छेलाई त यो शरीरदेखि लिएर समाज, शारीरिक अनि व्यक्तिगत, मानसिक सब कुरामा असर परिरहेको छ है। त्यसैले हामीले बालविवाह गर्नु हुँदैन। बालविवाह गऱ्यो भने अब रोजगारीबाट वञ्चित हुन्छ, पढ्नबाट वञ्चित हुन्छ। यो बालविवाह गर्नु नै अब बहुविवाहको एउटा कारण हो है। त्यसैले हामीहरूले बालविवाह गर्नुहुन्न। अब बालविवाह नगरौँ भनेर गाउँ गाउँमा गएर जनचेतनामूलक सडक नाटक, र्याली जस्ता कार्यक्रमहरू गर्छौँ हामीहरूले। हामीहरूले बालविवाह गर्नु हुँदैन। बालविवाह गरेपछि विभिन्न किसिमका नकारात्मक असर पर्न सक्छन्। आखिर बालविवाह गर्दा उपयोग छैन त्यस्तो भन्ने। अब आखिर त्योभन्दा पनि मानेन भने क्लबका साथीहरूसँग सहयोग लाग्ने। अब क्लबका साथीहरू केही गर्न सकेनन् भने आफै गरेपछि दिने। हामीलाई गठित गर्ने अब संस्थाहरू मार्फत तिनीहरूसँग अब समन्वय राख्ने।
अरू जिल्लाको तुलनामा यो जिल्लामा अलिकति सानो उमेरमा बिहा गर्ने प्रवृत्ति अलिकति बढी पाइएको छ। एसएलसी परीक्षाको समयमा हामीले एसएलसी सेन्टरमा गएर हेर्दाखेरि बच्चा बोकेर एसएलसी परीक्षा दिन आउने छात्राहरू सङ्ख्या धेरै पाइन्छ। गैर सरकारी क्षेत्रबाट पनि त्यत्तिकै प्रयत्न भइरहेको छ र हामीले सरकारी तहबाट पनि विद्यालयमा पठन पाठनको माध्यममा हाम्रा चाहिँ अब यो सानो उमेरमा विवाह गर्नु हुँदैन, यसबाट हुने इम्प्याक्टहरू, यसका असरहरू, लङ टर्म सर्ट टर्म असरहरू के हुन सक्छन् भन्ने कुरालाई हामीले क्लासरुम एक्टिभिटीको माध्यमबाट नै अगाडि बढ्नुपर्छ भनेर हामीले टिचरहरूलाई चाहिँ बेला बेलामा ट्रेनिङहरू हुने गर्दछन्, शोध केन्द्र स्तरमा बैठकहरू हुने गर्दछन्। त्यति बेला टिचरहरूलाई काउन्सिलिङ गरेर टिचर मार्फत अलिकति चाहिँ यसलाई अलिक सचेतना चाहिँ अलिक बढाउने प्रयत्न हामीले गरेका छौँ।
यसका लागि मुगु जिल्लाका गाउँ गाउँमा बाल क्लबहरू गठन गरी बालविवाह रोक्न विभिन्न छलफल, गोष्ठी, तालिम, गीत, नाटक आदिबाट जनचेतना बढाउने कामहरू भइरहेका छन्।
मान्ने कि मान्दैन छोरा? ए म गर्दैन। अचेलै सानैदेखि बिहा गरेपछि भोलि गौरवती गरेपछि तिमी गर्ने रातो भात खेले खानाको। ए म गर्दैन अय्या।
मानिसहरू जब बाहिर काममा नगएको बेला बेलुका अनि 5 बजे र बेलुका 5 बजेदेखि अनि गर्छौँ नाटक। अनि त्यो 5 बजेदेखि बिहान अनि बिहान हाम्रो गठन बसेर अनि त्यसपछि बिहान सबजनालाई जनचेतना दिने पहिला हामी नाटक गर्छौँ र त्यसपछि सब जम्मा भइसकेपछि त हाम्रो नाटक 5 बजेदेखि सुरु हुन्छ।
हाम्रा बालिकाहरू समाजमा व्याप्त यो कुरीतिका शिकार भइरहेका छन्। यसबाट यिनीहरूलाई मुक्त पार्न समाजका सबै वर्ग र तहमा सन्देश पुग्नुपर्छ। त्यसका लागि प्रहरी प्रशासन, पुजारी र धामी झाँक्रीहरूलाई पनि तालिम दिइएको छ। यसबाट बालविवाह गर्नु गराउनु अपराध हो भन्ने सन्देश गएको छ। यसका साथै सञ्चार माध्यमहरूबाट प्रसारित सन्देशहरूले पनि व्यक्ति व्यक्तिलाई सचेत पार्न ठूलो सहयोग गरेका छन्।
सेभ the children इन्टरनेसनलको आर्थिक सहयोगमा सुन्दर समाज सुनिश्चित भविष्य रेडियो कार्यक्रम बिहान 8:30बाट प्रसारण हुने यो कार्यक्रम जिल्लामा बालविवाह न्यूनीकरण गर्ने उद्देश्यले तयार पारिएको हो।
कुनै मागी विवाह हुँदाखेरिमा कस्तो रहेछ, कुनै जबरजस्ती विवाहमा कस्तो रहेछ भन्ने सरहरूले जानकारी हामीले कुनै ज्ञान दिनुभएको छ। बालविवाह भन्ने के हो सर? अब 16 वर्षदेखि तलिका बाललाई अब विवाह गऱ्यो भनेपछि कुनै कनन लाग्ने धामीलाई, कुनै अब ठालुलाई, कुनै अब बामनलाई, कुनै मुङ्नेरीलाई, महिलाले असर पर्ने, कुनै त्यो भएका ठाउँमा जानकारी गराउन कारण तालिम शिक्षा दिएको कारण के भनेर कुनै हामी डिफाल्ट लाग्न सक्छ भने हामी चेतना छ सर। 18देखि लिएर 20 वर्ष नकटाउँदासम्म कसैले उपस्थिति भयो भने हामी कारवाही भनेर हामीले त्यो ज्ञान पाएका छौँ।
प्रायः जसो बालविवाहतिर त हामी पनि मन्जुर छैनौँ, दिन त हामी पनि चाहँदैनौँ। धामी झाँक्रीले पनि तेरो विवाह गर्ने भनेर ऊ दिनु होला, लगन नदिने भनेर सिकाउनु तालिम दिनुभयो, उही अनुसार त्यहीँबाट सिक्यौँ। अनि केही पत्र पत्रिकाबाट पनि सिक्यौँ। अनि ध पाल्नुभयो, उनीलाई पनि आफूले शिक्षा लिने कुरा चाहिँ आफ्नो बच्चालाई दिनु पर्यो। ऊ शिक्षाबाट पनि वञ्चित हुने भए, हरेक कुरामा वञ्चित हुने भए नि।
उनीहरूले एक त टाइममा पढ्न ओर्न पनि नसक्ने, पढ्न नपाएपछि उनीहरूको अब अवस्थै अब सबै कुराबाट उनीहरू तल पर्ने, त्यसपछि गएर बिहा चाँडै भइसकेपछि चाँडै बच्चा जन्मिने, चाँडै बच्चा जन्मिसकेपछि उनीहरूको आय आर्जनका दुनियाँ कुरामा उनीहरूलाई अलिकति समस्या देखिने, त्यसपछि गएर त्यो समस्या देखिसकेपछि उनीहरू एउटा गरिबीको जुन एउटा दुष्चक्र छ नि, त्यो चक्र दुष्चक्रतिर उनीहरू पर्ने जस्तो देखिएको छ। तर त्यो एकदमै यो सामाजिक एउटा चुनौती हो, यसलाई नियन्त्रण गर्नुपर्छ भनेर हामी यो 5 वर्षीय रणनीति बनाएका हौँ। र यसलाई अब हामी सम्पूर्ण राजनीतिक दलले पनि, दलहरूले, यहाँका सबै पक्षका नागरिक समाज र सबै सरोकार पक्षहरूले यसलाई सही रूपमा यसलाई कार्यान्वयन गर्नुपर्छ। यसको बेला बेलामा मूल्याङ्कन हुनुपर्छ, कहाँ के कति भइरहेछ, कुन कुन गाविस अलि भल्नरेबल छन्, ती भल्नरेबल भएका गाविसहरूलाई हामीले कसरी तिनीहरू त्यहाँ अवेरनेसका कुरा लैजाने, त्यहाँका जनतालाई कसरी जागरुक गराउने भन्ने विषयमा हामी सबै पक्ष सहमत भएर हामीले यो रणनीति ल्याएको।
बालविवाह रोक्न शिक्षाको महत्त्वपूर्ण भूमिका हुने हुँदा विशेष गरी सबै बालिकालाई शिक्षित गराउन सेभ the चिल्ड्रेनको सहकार्यमा क्रीडाक मुगुले निम्न आय स्रोत भएका घर परिवारको छनौट गरी बालिकाहरूलाई छात्रवृत्ति दिने गरेको छ। त्यसैगरी बालबालिकाको पढाइ खर्चमा टेवा पुर्याउन कृषि, पशुपालन, पसल जस्ता आय आर्जनका क्रियाकलापहरूमा पनि सहयोग गर्ने गरिएको छ। यसबाट बालबालिकाको पढाइ खर्च टर्नुका साथै यिनीहरूका अभिभावकहरूलाई घर व्यवहार चलाउन पनि सजिलो भएको छ।
नेपालको कानुनले आमा बाबुको मन्जुरीमा विवाह गर्दा केटाकेटीको उमेर 18 वर्ष पुग्नुपर्ने र केटाकेटीको राजी खुसीमा विवाह गर्दा 20 वर्ष उमेर पुरा हुनुपर्ने व्यवस्था गरेको छ।
जस्तो बाल क्लबबाट र अन्य स्रोतहरूबाट पनि यसरी चाहिँ बच्चाहरूको चाहिँ बिहा हुँदैछ, फल्नाले फल्नाले बिहा गर्यो भन्ने सम्बन्धमा चाहिँ त्यस्तो मुद्दाहरू चाहिँ आइरहेको हुन्छ। र त्यस्तो मुद्दाहरूमा चाहिँ प्रायः चाहिँ अब केटी मान्छेहरू कम उमेरमा चाहिँ बिहा गर्यो भन्ने हिसाबले गार्जेनहरूले र बाल क्लबहरूले चाहिँ अब रिपोर्टिङमा ल्याएको हुन्छ। त्यस्तो केसहरूलाई चाहिँ हामीले दुवै पक्षको चाहिँ गार्जेनहरूलाई बोलाएर गार्जेन अब तिनीहरू एक आपसमा बिहा गर्न मन्जुर पनि हुन्छन् पढ्दै गरेको केटाकेटीहरू, र तिनीहरूको उमेर नभए हुनाले अब गार्जेनहरूलाई बोलाएर चाहिँ जिम्मा लगाइन्छ हामीले। र तिनीहरू चाहिँ मतलब उमेर पुगिसके पछाडि चाहिँ अब बिहा गर्न चाहिँ सहमत। हामीलाई यो चाइना चौकी छ हाम्रो एउटा प्रहरी चौकी, त्यहाँ चाहिँ यसरी बालविवाह हुँदैछ भन्ने किसिमको चाहिँ अब त्यो सञ्जाल छ, बालबालिकाको सञ्जाल र युवा क्लब छ। तिनीहरू चाहिँ राति चाहिँ खबर गर्न आयो करिब 9 बजीतिर। अनि त्यो बाल संरक्षण समिति र हामी चाहिँ प्रहरी टोली त्यहाँ गएर चाहिँ उनीहरूलाई बुझ्दाखेरि त्यहाँ मतलब बिहा हुने उसमै तर्खरमै थियो र त्यो उसमा चाहिँ सबै गार्जियनलाई भनेपछि अनि त्यो बिहा चाहिँ हामीले चाहिँ रोकिदियौँ र उनीहरूको उमेर पुगिसके पछाडि मात्रै बिहा गर्ने भन्ने हिसाबमा गार्जियनहरूलाई चाहिँ जिम्मा लगाएर चाहिँ त्यसरी चाहिँ पठाएको छ।
कानुनले बालविवाहलाई एउटा जघन्य अपराध मानेको छ। यो गर्ने गराउनेलाई सजाय र जरिवाना समेत तोकिएको छ। यसको प्रभावकारी कार्यान्वयनका लागि विभिन्न गैर सरकारी संस्थाहरूले पनि धेरै प्रयास गरिरहेका छन्।
जोखिममा रहेका बालबालिकाहरूको तथ्याङ्क सङ्कलन, जिल्लाभरिको चाहिँ नै बालबालिकाहरूको तथ्याङ्क सङ्कलन गर्ने काम गरेको छ। बाल क्लब र भिसिपिसीहरूसँग मिलेर त्यसै गरी चाहिँ बालबालिकाहरूको हकहितसँग सम्बन्धित क्षेत्रमा काम गर्ने संस्थाहरूसँग समन्वय गरेर तालिम सम्बन्धी काम पनि सञ्चालन गरेको छ। बाल क्लब आबद्धता 215वटा बाल क्लब मार्फत जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको छ। जस्तै अब बालविवाह, वैकल्पिक स्याहार सम्बन्धी जस्ता विषयहरूमा चाहिँ नै कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। जिल्लामा सरोकारवालाहरूसँग समन्वय गरेर बालविवाह, बाल संरक्षणसँग सम्बन्धित विषयहरूमा सक्रियतापूर्वक काम गरेको छ। जस्तै अब चाहिँ बाल कल्याण समिति आफै भयो, भिसिपिसीहरू भए, बाल क्लबहरू भए र यस क्षेत्रमा कार्यरत गैर सरकारी संस्थाहरू, जिल्ला प्रहरी कार्यालय, नागरिक समाज लगायतका चाहिँ नै सरोकारवालाहरूसँग समन्वय गरेर यो बालविवाहलाई चाहिँ रोक्ने, यसलाई न्यूनीकरण गर्ने विषयमा चाहिँ थुप्रै कार्यहरू चाहिँ भएको छ।
विशेष गरेर बालको संरक्षणसँग सम्बन्धित विभिन्न इस्युहरूमा एडभोकेसी गर्ने र जिल्ला लेभलमा डिसिडब्लुबीसँग चाहिँ नजिकको सहकार्य गरेर बाल संरक्षणसँग सरोकार राख्ने मुद्दाहरूमा चाहिँ एडभोकेसी गर्ने विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गरेको छ। विशेष गरेर मुगुमा हेर्ने हो भनेपछि अहिले चाहिँ युवा क्लबहरूलाई र बाल संरक्षण समितिहरूलाई चाहिँ विभिन्न तालिम माध्यमद्वारा, विभिन्न गोष्ठीको माध्यमद्वारा उनीहरूको क्षमता अभिवृद्धि गरेर मुगुमा देखिएको जुन बाल विवाहको जुन एकदमै विकराल अवस्था थियो, त्यो अवस्थालाई चाहिँ अहिले न्यूनीकरण गर्नलाई चाहिँ यसले सहयोग गरिरहेको छ।
अहिलेको अवस्थामा चाहिँ हामीले बालबालिकाहरूले आफैले पनि बालविवाहलाई चाहिँ बालविवाहको नराम्रा पक्षहरूलाई बुझ्न सकेका छन्। र अर्को चाहिँ एकातिर चाहिँ त्यो छ भने अर्कोतिर चाहिँ यो त्यहाँ भएका स्टेक होल्डर्सहरू, इन्स्टिट्युसन्सहरू, तिनीहरूले चाहिँ पनि बालविवाहलाई अलिकति महत्त्वका साथमा चाहिँ हेरिरहेछन्। यदि बालविवाहले गर्दाखेरि भएका घटना दुर्घटनाहरूलाई पनि ध्यानमा राखेर चाहिँ उनीहरूले अहिले त्यस्ता खालका कार्यक्रमहरूमा चाहिँ आफूलाई इन्भल्भ गराउने र त्यस्ता खालका नहुन दिनका लागि चाहिँ प्रयास गर्ने खालको कुराहरू भइरहेछ।
मुगु जिल्लाको विगत 3 वर्ष यताको यो तथ्याङ्कले पुष्टि गर्दछ कि मुगु जिल्लामा सञ्चालित यो कार्यक्रमबाट अवश्य पनि सकारात्मक परिवर्तनहरू आउन थालेको छ। बालविवाह गर्ने क्रम घट्दो छ र यसले प्रत्यक्ष रूपमा समाजमा सकारात्मक सन्देश प्रवाह गरेको छ। वर्तमान युगले मानव अधिकार प्रत्याभूतिमा धेरै प्रगति गरिसक्ता पनि हामीले हाम्रा छोरीहरूलाई बाल्यकालमै विवाह गरिदिने जस्तो लाजमर्दो कुरीतिलाई सिद्ध्याउन सकेका छैनौँ। मानव अधिकारका दृष्टिले, सामाजिक न्यायका दृष्टिले, जनस्वास्थ्यका दृष्टिले सबैतिरबाट हानिकारक यो बालविवाह प्रथालाई जति सक्यो चाँडो समाप्त पारी देशलाई सुन्दर र न्याययुक्त बनाउनु जरुरी छ।
म त आमा स्कुल जाँदो घाँस काट्न जाँदैन, पढ्न पठाऊ मेरा बुवा म जग्गा खाँदैन, पढ लेख दिदी बहिनी देशको विकास गरौँ, देशमा शान्ति ल्याउन भनी नारी अघि